RGM Digital, your best choice. आज हामी तपाईलाई नेपालमा रहेका स्थानीय तह सम्बन्धी जानकारी दिन गइरहेका छौँ। जम्मा प्रदेश सङ्ख्या 7वटा रहेका छन्। जम्मा जिल्ला सङ्ख्या 77वटा रहेका छन्। जम्मा स्थानीय तह 753वटा रहेका छन्। जम्मा महानगरपालिका 6वटा रहेका छन्। जम्मा उपमहानगरपालिका 11वटा रहेका छन्। जम्मा नगरपालिका 276वटा रहेका छन्। जम्मा गाउँपालिका 460वटा रहेका छन् भने जम्मा वाडा सङ्ख्या 6743वटा रहेका छन्। नेपालका नगरपालिकाविहीन जिल्ला 4वटा रहेका छन्, जुन हो मनाङ, मुस्ताङ, रसुवा र हुम्ला। नेपालका गाउँपालिकाविहीन जिल्ला 2वटा रहेका छन्, जुन हो भक्तपुर र काठमाडौँ। धेरै स्थानीय तह भएको जिल्ला सर्लाही, जहाँ 20वटा स्थानीय तह रहेका छन्। कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम, जहाँ 3वटा स्थानीय तह रहेका छन्। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो र सानो, सबैभन्दा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो गाउँपालिका नाम्खा गाउँपालिका, जुन हुम्ला जिल्लामा पर्दछ। क्षेत्रफलकै आधारमा सबैभन्दा सानो गाउँपालिका परवानीपुर, जुन बारा जिल्लामा पर्दछ। क्षेत्रफलकै आधारमा सबैभन्दा ठुलो नगरपालिका सिद्धगङ्गा, जुन अर्घाखाँचीमा पर्दछ। क्षेत्रफलकै आधारमा सबैभन्दा सानो नगरपालिका भक्तपुर। क्षेत्रफलकै आधारमा सबैभन्दा ठुलो महानगरपालिका घोराही, जुन दाङ जिल्लामा पर्दछ। क्षेत्रफलकै आधारमा सबैभन्दा सानो उपमहानगरपालिका नेपालगञ्ज, जुन बाँके जिल्लामा पर्दछ। क्षेत्रफलकै आधारमा सबैभन्दा ठुलो महानगरपालिका पोखरा लेखनाथ, जुन कास्की जिल्लामा पर्दछ। क्षेत्रफलकै आधारमा सबैभन्दा सानो महानगरपालिका ललितपुर, जुन ललितपुर। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो र सानो, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो गाउँपालिका राप्ती सोनारी, जुन बाँके जिल्लामा पर्दछ। जनसङ्ख्याको आधारमा सबैभन्दा सानो गाउँपालिका नार्फू, जुन मनाङ जिल्लामा पर्दछ। जनसङ्ख्याकै आधारमा सबैभन्दा ठुलो नगरपालिका मेचीनगर, जुन झापा जिल्लामा पर्दछ। जनसङ्ख्याकै आधारमा सबैभन्दा ठुलो, माफ गर्नुहोला, सबैभन्दा सानो नगरपालिका ठुलीभेरी, जुन डोल्पा जिल्लामा पर्दछ। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका जनकपुर, जुन धनुषा जिल्लामा पर्दछ। जनसङ्ख्याकै आधारमा सबैभन्दा सानो उपमहानगरपालिका जितपुर सिमरा, जुन बारा जिल्लामा पर्दछ। जनसङ्ख्याकै आधारमा सबैभन्दा ठुलो महानगरपालिका काठमाडौँ। जनसङ्ख्याको आधारमा सबैभन्दा सानो महानगरपालिका वीरगञ्ज, जुन पर्सा जिल्लामा पर्दछ। हाल नेपालमा जिल्लाका वर्गीकरण। हाल नेपालका जिल्लाहरूको वर्गीकरण: पहाडी जिल्ला 36वटा, हिमाली जिल्ला 20वटा, तराईका जिल्ला 21वटा गरी जम्मा 77वटा जिल्ला रहेका छन्। 2074 भदौ 25मा पूर्वी रुकुम, रामेछाप, धादिङ र गोर्खालाई हिमाली जिल्ला घोषणा गरेर सँगै हिमालका 20वटा जिल्ला समावेश भएको हो। नेपालको संविधान अनुसारका जिल्लाहरू। नेपालको संविधान अनुसारका जिल्लाहरू प्रदेश नम्बर 1 मा 14वटा जिल्लाहरू रहेका छन्। प्रदेश नम्बर 2 मा 8वटा जिल्लाहरू रहेका छन्। प्रदेश नम्बर 3 मा 13वटा जिल्लाहरू रहेका छन्। प्रदेश नम्बर 4 मा 11वटा जिल्लाहरू रहेका छन्। प्रदेश नम्बर 5 मा 12वटा जिल्लाहरू रहेका छन्। प्रदेश नम्बर 6 मा 10वटा जिल्लाहरू रहेका छन् भने प्रदेश नम्बर 7 मा 9वटा जिल्लाहरू रहेका छन्। स्थानीय तह अनुसार केही विशेष जिल्लाहरू, धेरै नगरपालिका भएको जिल्ला रौतहट, जहाँ 16वटा जिल्लाहरू, 16वटा नगरपालिका रहेका छन्। बढी गाउँपालिका जिल्ला भएको जिल्ला धादिङ, बढी स्थानीय तह भएको जिल्ला सर्लाही, जहाँ 20वटा स्थानीय तह रहेका छन्। कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम, जहाँ 3वटा जिल्लाहरू रहेका छन्। गाउँपालिकाविहीन जिल्ला भक्तपुर र काठमाडौँ। यो थियो नेपालका स्थानीय तह सम्बन्धी जानकारी। यदि तपाईलाई हाम्रो भिडियो मन पर्यो भने सेयर गर्न भने नभुल्नुहोला र हाम्रो आरजिएम युट्युब च्यानललाई, आरजिएम डिजिटल युट्युब च्यानललाई लाइक, कमेन्ट अनि सेयर गर्न भने नभुल्नुहोला। धन्यवाद।